हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
साँझपख एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यति ठूलो घोषणा, गठबन्धन सरकारमा निकै ठूलो भैँचालो। राष्ट्रिय सभामा खिमलाल भट्टराई देउवा सरकार उप आरोपै आरोप, हटेन राष्ट्रिय सभा बैठकको एमालेद्वारा अवरोध। काङ्ग्रेस सभापति देउवाले हँसिया हतौडामा भोट हाल्न लगाएर बिगारे, अब काङ्ग्रेसले रुखमै भोट हाल्न पाउनुपर्छ। सभापतिको हैकम र मनोमानीले पार्टी लथालिङ्ग भइसकेको। एकाएक माधव कुमार नेपाल आक्रोश, केपी ओली तानशाही हुन्, केही दिनमै अब पतन भएर जान्छन्, एमालेको नाम निशान मेटिन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निकै ठूलो तनावमा, मन्त्री बन्न नपाएपछि नारायण काजी श्रेष्ठ सहित यी नेताहरू उत्रिए विद्रोहमा। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको समस्या समाधान गर्छौं प्रधानमन्त्री देउबा। मतिपुर घटनाको विश्लेषण गर्न गृह सुरक्षा समितिको बैठक। र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबाटै संविधानमाथि गम्भीर खतरा, बस्न लायक स्मार्ट सिटीको अवधारणा गर्छु भन्दै उफ्रिन रामकुमारी झाँक्री। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मानिस बस्न लायकको सहर बनाउने बताएकी छिन्। मन्त्री झाँक्रीले स्मार्ट सिटीको अवधारणाको विकास भइरहेको अवस्थामा सहर मान्छेका लागि बनाउने बताएकी हुन्। नेपाल एकीकृत समाजवादी तनहुँद्वारा आयोजित जिल्ला कार्यकर्ता भेलालाई सम्बोधन गर्दै बस्न लायकको सहर बनाउन योजनासहित अगाडि बढ्ने दावी गरेकी छिन्। प्रकृतिमा भएका प्रत्येक प्राणी आफू अनुकूल व्यवस्थित स्थानमा बस्न चाहन्छन्, बस्न योग्य स्थानमा मात्रै बस्छन्। यसकारण सहर बनाउने क्रममा नामको स्मार्ट सिटी होइन, जनसङ्ख्याको बनोट, भौगोलिक वातावरणको अध्ययन प्रस्ताव सहरी विकास गरिने अवधारणा अगाडि बढाउनुपर्छ उनले भनेकी छिन्। सहर र जनसङ्ख्या धेरै हुँदैमा सहरको विकास नहुने भन्दै धेरै घर बनाउँदैमा मानिस नबस्ने बताएकी छिन्। बस्न योग्य मुलुक, बस्न योग्य सहर, बस्न योग्य घर, बस्न योग्य गाउँ चाहिन्छ मान्छेलाई, अनि मात्रै सहरी विकास हुन्छ उनको भनाइ छ। देशको विकासको लागि राजनीतिक आवश्यक हुने बताउँदै उनले न्यायोचित राजनीतिक र व्यवहार गर्न सके विकास सहज रूपमा हुने बताएकी छिन्। मन्त्री झाँक्रीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहमताले पार्टीलाई अधोगतितर्फ धकेलेर पार्टी फुटमा पुगेको स्पष्ट पारेकी छिन्। उनले भनिन्, एउटा व्यक्तिको प्रकृति, अहमता र एकल निर्णयले गर्दा दुई तिहाईको पार्टी फुटेको छ। अरूलाई आरोप लगाउन सहज छ, तर केपी शर्मा ओलीको अहमताले नेकपा एमालेमा लागेका युवाहरूको राजनीति पनि पानीमा मिसिएको छ। एक्लै राज गर्ने प्रवृत्तिले खड्गप्रसाद ओलीलाई सडकबाट बालुवाटारबाट बालकोट पुर्याइएको छ। ओली अहमताले सरकार सञ्चालनको जिम्मेवारीबाट निष्कासन भएको उनको भनाइ छ। म राजनीतिमा नै सामाजिक विकास खोज्ने मान्छे हुँ, त्यसैले एकल निर्णय, तानशाह, भ्रष्टाचार र अन्याय गर्ने प्रवृत्तिको अन्त्य गर्न केपी सरकारको विरोध गरी छुट्टिएका हौँ। अब हाम्रो सरकारमा त्यस्ता कार्य बढ्न दिने छैनौँ, यो मेरो बाधा भयो। दर्शकबिन त्यसैगरी वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको न्यायिक आचरणमाथि गम्भीर प्रश्न उठाएका छन्। प्रधान न्यायाधीश जबराको कोटाबाट गजेन्द्र बहादुर हमाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्ति भएको विषय उठेपछि अधिवक्ताहरूले यसबारेमा प्रधान न्यायाधीश जबराले प्रश्न पार्नुपर्ने माग समेत गरेका छन्। राजधानीमा आयोजित साक्षात्कारमा पूर्व महान्यायाधीश वक्ता मुक्ति प्रधानले प्रधान न्यायाधीशमाथि प्रश्न उठिसकेकाले यसबारेमा चित्त बुझ्दो जवाब दिनुपर्ने धारणा राखेका छन्। उहाँले मात्रै होइन, प्रधानमन्त्रीले पनि स्पष्ट जवाब दिनुपर्छ। गजेन्द्र हमाल पुरानो काङ्ग्रेसी नेता हो भनेर उहाँले भनेको मैले सुनेको छु, उहाँ नभई किन भएन भनेर प्रधानमन्त्रीले भन्न सक्नु पर्यो।
यो हाम्रो माग हो। प्रधान न्यायाधीशमाथि प्रश्न उठिसकेको छ, उहाँले चित्त बुझ्दो जवाब दिनुपर्छ उनले भनेका छन्। उनले प्रधान न्यायाधीशको कार्यशैली हेर्दा अहिले उठेको विषयमा शङ्का गर्ने ठाउँ स्पष्ट रूपमा रहेको सङ्केत गरेका छन्। उहाँको कार्यशैली हेर्दा खास गरी केपी ओली प्रधानमन्त्री हुँदा संवैधानिक आयोगको नियुक्तिमा अध्यादेशमा साँची बसेर नियुक्तिहरू भएका थिए। संस्थालाई व्यक्तिको स्वार्थ अनुसार चलाउन खोज्दा परिणाम त यही हो। उहाँले जतिसुकै होइन भने पनि नियुक्तिले पुष्टि गरिसकेको छ। उहाँले गरे भने त भनेर त भन्नुहुन्न होला, तर यस्तो प्रश्न उठेपछि के गर्नुपर्छ भनेर उहाँले बुझ्नैपर्छ। दर्शकबिन, त्यसैगरी जनता समाजवादी पार्टी जसपाका कार्यकर्ताले अध्यक्ष उपेन्द्र यादवको पुतला जलाएका छन्। पर्साका सांसदलाई मन्त्री नबनाएको भन्दै जसपाका नेता कार्यकर्ताले सोमबार पार्टी कार्यालय बालकुमारीमा प्रदर्शन गरेका हुन्। प्रदर्शनका लागि पर्सा जिल्लाका नेता कार्यकर्ता काठमाडौँ पुगेका छन्। पार्टीको पकड भएको जिल्लाका सांसदलाई मन्त्री नबनाएको भन्दै प्रदर्शन गरिएको जसपाको विद्यार्थी संगठनका पर्सा अध्यक्ष एजाद बाबु राठीले बताएका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले पोखरा महानगरपालिका 14 छिने डाँडामा निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यप्रति सन्तुष्ट व्यक्त गरेका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको निर्माणाधीन विमानस्थलको आज निरीक्षण प्रस्ताव संक्षिप्त प्रतिक्रिया दिँदै उनले कोरोना महामारीका समयमा पनि भइरहेको निर्माणले आफूलाई निकै खुसी लागेको बताएका हुन्। विमानस्थल सञ्चालनमा ल्याउन सरकारका समस्याका रूपमा रहेको विमानस्थलले दक्षिणतर्फ स्थित रिट्टेपानी डाँडा काट्ने काम अघि बढाउन सरकारले सहजीकरण गर्ने प्रधानमन्त्री देउवाले बताएका छन्। उनले भने, विमानस्थलको भौतिक प्रगतिप्रति म अत्यन्तै खुसी छु। डाँडा कटनका लागि सरकारले सहजीकरण गर्नेछ। प्रधानमन्त्री देउवालाई पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना निर्देशक प्रदीप अधिकारीले हालसम्मको भौतिक प्रगति तथा निर्माणका काममा आइपरेका समस्याका बारेमा जानकारी गराएका छन्। उनका अनुसार हालसम्म 85% निर्माण कार्य सम्पन्न भएको छ। पूर्ववत सम्झौता अनुसार गत साउनमा सम्पन्न हुनुपर्ने उक्त आयोजना विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण निर्धारित समयमा पूरा हुन नसकेको हो। विमानस्थल आयोजना प्रमुख विनेश मुनकर्मीले आयोजनाको म्याद एक वर्ष थप भएकाले यस अवधिमा सबै काम सम्पन्न भएर विमानस्थल सञ्चालनमा ल्याउने तयारी भइरहेको जानकारी दिएका छन्। विमानस्थलको 2500 मिटर लामो धावन मार्ग रनवे गत वर्ष नै सम्पन्न भएको थियो। टर्मिनल भवन, एटिसी टावर, ह्याङ्गर लगायतका 14वटा भवन निर्माण कार्य सम्पन्न भएर साजसज्जा र विद्युत तथा उपकरण जडान गर्ने काम भइरहेको छ। यसैगरी taxi way, hangar, apron, parking निर्माण लगायतका काम सम्पन्न भएको आयोजनाले जानकारी दिएको छ। विमानस्थलको मुख्य प्रवेशद्वारको सडक निर्माण सम्पन्न भएर सडकको बीच भागमा सडक बत्ती जडान गरिएको छ। जग्गा अधिग्रहणको 99% कार्य सकिएको बताइएको छ। विमानस्थल 3899 रोपनी क्षेत्रफलमा फैलिएको छ। रु 22 अर्बको लगानीमा चीनको CAMC engineering कम्पनीले विमानस्थल निर्माण गरिरहेको छ। विमानस्थलका लागि विक्रमसम्म 2031मा छिने डाँडाको 3100 रोपनी जमिन अधिग्रहण गरिएको थियो। प्रधानमन्त्रीको निरीक्षणका क्रममा आयोजनाका तर्फबाट रिटेपानी डाँडा कटान, ल्यान्डिङ फिल्ड साइट र आयल निगमको डिपो निर्माण आदि काममा ढिलाइ लगायतका विषयमा बुँदागत रूपमा जानकारी गराएको आयोजना प्रमुख मुनकर्मी बताएका छन्। दर्शकबिन, त्यसैगरी बुटोलमा निर्माणाधीन मतिपुर औद्योगिक क्षेत्रमा जग्गा अतिक्रमण गरी बस्नेहरू र प्रहरीबीच झडप भएको घटनापछि गृह मन्त्रालयमा केन्द्रीय सुरक्षा समितिको बैठक बसिरहेको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बैठक बसेको हो। बैठकमा गृह सचिव टेकनारायण पाण्डे, नेपाली सेनाका रथी बालकृष्ण कार्की, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश अधिकारी लगायतको उपस्थिति रहेको छ। बैठकमा सहभागी स्रोतका अनुसार मन्त्री खाँडले कुनै पनि हालतमा औद्योगिक क्षेत्रको जग्गालाई अतिक्रमण गर्न नदिनका लागि आवश्यक सुरक्षा व्यवस्थापन मिलाउन चारवटै सुरक्षा निकायलाई निर्देशन दिएका छन्। रूपन्देहीको मतिपुर औद्योगिक क्षेत्रको अतिक्रमित जग्गा सुरक्षाका लागि खटाइएका सुरक्षाकर्मीमाथि सुकुम्बासी समूहले दर्जनौं पेट्रोल बम प्रहार गरेका थिए। त्यसपछि सुरक्षाकर्मीले पनि जवाफी कारवाही गर्दै गोली चलाउँदा 4 जनाको मृत्यु भएको थियो भने 49 प्रहरी र 16 सर्वसाधारण घाइते भएका थिए। घाइते मध्ये 4 सुरक्षाकर्मीलाई उपचारका लागि काठमाडौँ पुर्याइएको छ।